फर्स्ट इम्प्रेसन यो मोमोको design.
Three, two, one. Tasting worst rated restaurant in Pokhara.
The food tastes so bad that I genuinely wanted to throw it away. पिज्जामा काँचो मासु थियो।
पिङ्क कलरको प्राणी। रेस्टुरेन्टलाई राम्रो र मिठो केले बनाउँछ? नम्बर वान फुडले, अनि अर्को भनेको सर्भिसले, अर्को भनेको प्राइसले।
सो दाल मखनी बेटर हुन सक्थ्यो।
भेज चाउमिन 275 को।
मोमो नि एकदमै प्ल्यात्त पुलुत्त, अब हेर्नु न है।
हेलो फ्यामिली, नमस्ते, जोजुलापा, welcome back to my channel, welcome back to my new day, new vlog. So by the title अनि थम्बनेल हजुरलाई थाहा भइसक्यो, यो भिडियो हल्का डिफ्रेन्ट छ। I wanted to try like हुन्छ नि त्यो worst review restaurant in Pokhara भनेर। सो let's search है त पन्जाबी रेस्टुरेन्ट चाहिँ, अनि I will read some reviews चाहिँ कस्तो चाहिँ रिभ्यू छ त नि भनेर हामीले चाहिँ गएर हेर्छौँ कि हामीलाई चाहिँ कस्तो लाग्छ भनेर, हामीलाई वर्स्ट लाग्छ कि होइन, ठिकै लाग्छ कि होइन, किनभने सबैको ओपिनियन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। के कुरामा वर्स्ट लागेको छ त नि, कस्तो रिभ्यू आएको छ, के रिभ्यूले चाहिँ उहाँहरूको वर्स्ट भनेर यहाँ पेजमा आएको छ, म हेर्छु है त। So the worst restaurant in Pokhara, the staff was rude and non professional, the food was too bad भनेर भन्नुभएको छ होइन। We visited, यता साइडमा राखिदिन्छु, यस्तो यस्तो आएको छ। अब हामीलाई कस्तो लाग्छ है। Best to avoid. Terrible service and okay food. They took forever to prepare food. The food was not prepared. It seems it was reheated. Best to avoid if possible. Some really good option in के हो vicinity, do check. If option of no star, won't give it. त्यसको चाहिँ 2.9 छ लोवाला। अनि उहाँहरूको कम्प्लेन चाहिँ छ, worst food ever, food not fresh, over price, even momo achar replace with ketchup. यो चाहिँ हो पोखरा फ्यामिली रेस्टुरेन्टको, जुन चाहिँ मैले लोकेसन यता हेरेको थिएँ, लोकेसन चाहिँ पृथ्वी चोकमा रहेछ होइन। We will try to go दुईवटा place, so let's go in three, two, one. हामी चाहिँ आयौँ, सो let's go भित्र। ए बाहिर बस्ने, बाहिर बस्ने, भोक लाग्यो मलाई त। सो हामी चाहिँ यहाँ अलिकति बाहिर यसो बाल्कनी साइडमा बसेको छौँ होइन, किनभने अलिक भित्र चाहिँ अलिक अँधेरो छ नि त। सो हामी चाहिँ यहाँ बाहिर बस्दैछौँ, ठ्याक्कै यो लेक साइड, मतलब वाकिङ गर्नेको ठ्याक्कै साइडमा छ है। रसले आउन साथ यहाँ कोक अर्डर गरिसक्यो। रसको कोक, म चाहिँ कोक कट अफ गरेको छु नि त, कोल्ड ड्रिङ्क्सहरू चाहिँ सकेसम्म खाएको छैन, कट अफै गरेको छु, त्यही भएर म चाहिँ कोक सोक खाँदिनँ। हामी चाहिँ यहाँ मेन्यु हेर्छौँ, let's see के खाने हो। मलाई यहाँको हजुरको फेमस के छ भनेर सोध्ने, सबभन्दा फेमस फुड के छ यहाँको? प्रायः जस्तो सबै फेमस छ भने है बहिनीले। मतलब धेरै जस्तो के खानुहुन्छ होला मान्छेले मन पराउने? नान, इडली साम्बार तैँले अहिलेसम्म खाएनस् होइन? त्यही मसलावाला गरिदिनु है, अलिक प्लेन त खासै टेस्ट पनि हुँदैन क्या।
सबै मान्छेको लाइक टेस्ट डिफ्रेन्ट हुन्छ, सो एकजनाले मन परेन, 10जनाले मन परेन भने it's not like यो रेस्टुरेन्ट नै ब्याड हुन्छ भनेर होइन। तर पनि I still have a hope, किनकि लेक साइडमा यार यत्रो वर्ष चलिरहेको छ, यस्तो ब्याडै त छैन जस्तो लाग्छ है। मेरो पर्सनल रिभ्यू अहिले खानुभन्दा अगाडि, अब let's see खानुभन्दा पछि नै चाहिँ।
So this is the space है, म यसरी देखाउँछु हजुरहरूलाई, यस्तो छ है। Look at this. अनि अब हामी चाहिँ अब धेरै जस्तो अब पब्लिक ठाउँहरूमा भिडियो बनाउनु जान्छौँ एन्ड अल, अब यस्तो रिभ्यूहरू गरे पनि अब उहाँहरूले हामीलाई चिन्नुहुन्छ नि त, अनि त्यही भएर सर्भिस त राम्रै हुन्छ कि। ल हामीसँग अब रुड स्टाफ, रुड बिहेभियर भनेर चाहिँ त्यहाँ रिभ्यू आएको थियो नि त। अनि अब हामीलाई त चिन्नुभयो, हामीलाई चाहिँ हामीसँग त राम्रै ट्रिट गर्नु होला अरे होइन, कोही कस्टमरसँग के होला अरे, कोही कस्टमरसँग के होला अरे, त्यो त we don't know होइन। अब सबैको आफ्नो रिभ्यू चाहिँ हुन्छ, तर हामीसँग के भइरहेको छ त्यो चाहिँ म हजुरलाई सेयर गर्छु। 3:45तिर चाहिँ अर्डर गरेको होइन, अहिले 52 भएको छ। सो लाइक रिभ्यूमा आएको थियो नि त कतिको लाइक लेट सर्भिस थियो एन्ड अल भनेर। सो हामी चाहिँ अब हाम्रो चाहिँ कति टाइममा अर्डर आउँछ फुड, कसैले चाहिँ भन्नुभएको थियो 40-50 मिनट्स लाग्यो भनेर। सो हामी चाहिँ आयौँ 3:45मा आएको अर्डर दिएको रहेछौँ। सो let's see है, let's wait हाम्रो चाहिँ कतिखेर आउँछ फुड भनेर। मसला डोसा आइसक्यो है। यसमा चाहिँ यो चाहिँ चटनी हो, अनि यो चाहिँ साम्बा हो, अनि यो चाहिँ कोकोनटको अचार हो होइन, अनि यहाँ चाहिँ मसला डोसा हो। चटनीमा डुबाएर खाऊँ है। कस्तो हो टेस्ट?
अमिलो।
यस्तै हुन्छ टेस्ट त, ट्याङ्गी ट्याङ्गी टाइप्सकै हुन्छ। तैँले फर्स्ट टाइम खाएको र? अस्ति मैले खाँदाखेरि खाइनस् त। यहाँ चाहिँ रसुले ट्राई गर्दैछ डोसा फर्स्ट टाइम। कस्तो लाग्यो टेस्ट?
ओके।
है, first time.
I don't know the taste अब मिठो।
रसुलाई चाहिँ टेस्ट थाहा छैन, किनभने फर्स्ट टाइम खाएको नि त रसुले। हल्का मसला मसला चाहिँ छ है। कुन डोसा त तातै छ त। ए अँ, त्यो ल्याउँदा ल्याउँदा ऊ भयो होला क्या। मेरो पिङ्की देखियो कि यहाँ। आलुको फिलिङ्स त धेरै छ है उताको भन्दा त यहाँको। अस्ति नै मैले लास्ट टाइम यहीँ लेक साइडमा खाएको थिएँ गाइज होइन, यता ठ्याक्क अगाडि कति हो तन्दुरी समथिङ केमा, त्यसमा चाहिँ डोसा खासै वाउ थिएन, तर त्योभन्दा यहाँको डोसा चाहिँ मलाई राम्रो लाग्यो। सो गाइज, हाम्रो अरू अरू फुड पनि आइसक्यो है। यो चाहिँ चाउमिन हो, यो चाहिँ हाम्रो भेज चाउमिन रुपिज 275को। 275मा पोर्सन त अलिक थोरै भयो क्या है, अनि अलिकति बढाएर दिएको भए चाहिँ हुन्थ्यो क्या है, अलिक थोरै छ पोर्सन चाहिँ होइन, तर पनि ठिकै छ, ल टेस्ट गरौँला होइन। अनि अर्को चाहिँ यहाँ आइसक्यो मेरो के बटर रोटी हो, अनि अर्को चाहिँ हो दाल मखनी। सो let's try त भेज चाउमिन ट्राई गरौँ है, कस्तो लाग्छ त हामीलाई यहाँको। किन मक्ख पऱ्यो? मिठो है
है।
मिठो है, पैसा महँगो तर मिठो। मतलब 275को चाउमिन खान त आइरहेन नि, तर पनि टेस्ट कस्तो मिठो है, लोकल जस्तो टेस्ट छ है। रोटी, दाल मखनी तातो तातो छ। सबै ठाउँको दाल मखनी चाहिँ छुट्टै हुने रहेछ कि तर है।
त्यसै कति 15 मिनट्समा त आयो हाम्रो फुड, 15-20।
अनि हाम्रो फुड चाहिँ कति मिनटमा आयो? रिभ्यूमा थियो 40-50 मिनट्स लाग्यो भनेर, हाम्रो फुड चाहिँ आयो 15 मिनट्समा। पिङ्क कलरको प्राणी। सरी साथीहरू, हाम्रो फुड आयो 15 मिनटमा। दाल मखनी पनि not bad, ठिकै छ, ओके छ। दाल मखनी ओके छ।
डिफ्रेन्ट हुँदो रहेछ कि।
डुबाएर खाने हो, यतिकै यतिकै पनि टेस्ट लिएन।
यही हो।
कस्तो लाग्यो टेस्ट?
टेस्टलेस।
अघि यसको चाहिँ टेस्ट अलिक खासै हुँदैन तर डुबाएर खानुपर्छ, डुबाएर खाऊ त। फर्स्ट टाइम रसीले इडली खाँदै।
यो साम्बा हो कि साम्बर हो?
अँ, त्यो चाहिँ साम्बर हो, अनि साइडमा कोकोनट चटनी, अनि यो चाहिँ उयो चटनी, मोमो चटनी।
साम्बार चाहिँ ट्याङ्गी हुने रहेछ।
के लाग्यो अरे?
साम्बर चाहिँ ट्याङ्गी हुने रहेछ।
त्यही हो कि डुबाएर खाने हो यो वाला। म त
लाइक भिडियोहरूमा मान्छेहरूले खाएको देखेको नि त, यो व्हाइटवाला यस्तो फ्लफी एन्ड I will expectation भन्दा चाहिँ अलिकति मिट भएन।
अँ, एक्चुली
टेस्ट त यस्तै होला, मैले टेस्टको कुरा गरेको होइन, मेरो आफ्नो एक्सपेक्टेसनको कुरा गरेको। म त अर्कै सोचेको थिएँ क्या, डिफ्रेन्ट इमेजिनेसन थियो माइन्डमा, त्यस्तो नरहेछ। नर्मल भात जस्तो लाग्यो, टेस्टै लागेन। खानालाई कहिले पनि सुँघ्न हुन्न है गाइस। अँ।
दाल मखनी चाहिँ बरु धेरै छ, टन्नै छ हेर्नु। हामी चाहिँ यहाँ कोकोनटमा मैले डिप गरेको छु होइन, यो कोकोनट चटनीमा। मलाई मन पर्दैन, I don't like it coconut chutney. डोसामा चाहिँ आलु मलाई फुलफिलिङ लाग्यो, चाउमिनको टेस्ट मिठो लाग्यो, दाल मखनीको चाहिँ ओके ओके लाग्यो, खासै त्यस्तो वाउ लागेन। हाम्रो टोटल कति बिल आउँछ म हजुरलाई भन्छु नि। मैले अस्ति भिडियो गरेको थिएँ होइन, लाइक 50 रुपिज भर्सेस 500 रुपिजको चटपट, अनि धेरैजनाले चाहिँ रुचाइदिनु भएको थियो, अनि यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनु भनेर भन्दा थियो। त्यही भएर हजुरहरूको लागि मैले त्यो वर्स्ट रिभ्यूवाला पनि गर्दैछु होइन। ब्याक क्यामेरा रसले चाउमिन हेर्नु सबै भ्याइदिइसक्यो, because she loves veg chowmein. Pluck it गर्दैछ है रसीले। सो गाइज, म चाहिँ पेट फुल भइसक्यो होइन, अब अझै सेकेन्ड रेस्टुरेन्ट पनि जानु थियो। फुड रेस्टुरेन्टलाई राम्रो र मिठो केले बनाउँछ? नम्बर वान फुडले, अनि अर्को भनेको सर्भिसले you know, अनि अर्को भनेको प्राइसले। सो फुडको कुरा गर्नु पर्दाखेरि चाहिँ फुड मलाई लाग्यो मिठो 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 लाग्यो होइन।
लाइक दाल मखनी चाहिँ अलिक त्यस्तो एकदम वाउ छैन, because यहाँ चाहिँ मेन फोकस भनेको चाहिँ इन्डियन हो नि त, इन्डियन पन्जाबी, त्यही भएर दाल मखनी चाहिँ अलिक मिठो हुनसक्छ। इन्डियन फुड हो, त्यही भएर त अझै मिठो हुनु पऱ्यो नि भनेको नि। अनि फुड भनेपछि मलाई ठिकै लाग्यो क्या, त्यस्तो एकदमै वाउ पनि होइन, तर चाउमिन चाहिँ मिठो छ है, चाउमिन चाहिँ खान सकिन्छ यहाँ आएर। इन्डियन फुड होइन, म खायो भने चाउमिन खान्छु है त। अनि अर्को भनेको चाहिँ प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ प्राइस मलाई लाग्यो कुनै कुनै ठिकै लाग्यो, कुनै महँगो लाग्यो, जस्तै चाउमिन महँगो लाग्यो, इडली साम्बार सबैको प्राइस सेम सेमै हुन्छ होइन। प्राइस अब लेक साइड हो, अब अभियसली अब सेन्टरमा छ, त्यही भएर प्राइस ठिकठाक लाग्यो होइन। एन्ड अर्को भनेको चाहिँ सर्भिस मलाई राम्रो लाग्यो। यहाँको बहिनीहरू एकदमै स्विट हुनुहुन्थ्यो, हामीलाई चिन्नु पनि भयो मेन त होइन। अब नचिन्नु भएको भए चाहिँ छुट्टै हुन्थ्यो। अब नेक्स्ट टाइम चाहिँ झन् लोकल टाइप्सकोमा गएर गर्नु पर्ला कि हामीले नचिनोस् कि होइन। ओभरअल मैले 5मा चाहिँ रेटिङ गर्नु पऱ्यो भने I will give 3, 3.5 भनौँ न, 3.5 है त। किनभने त्यस्तो एकदमै ब्याड पनि छैन होइन। कहिलेकाहीँ अब हजुरलाई इन्डियन फुडको क्रेभिङ्स भयो भने आउनु पनि सक्नुहुन्छ, लेक साइडमा छ। त्यही हो, म जेन्युन रिभ्यू हजुरलाई दिएँ। अब रसुलाई सोध्छु, रसुले कति रेट गर्छ?
आउट अफ 5 म कन्फ्युज भएँ 2.5 र 3मा। ओके, 3 दिन्छु। यहाँको अलिकति मलाई सरप्राइजिङ लागेको कुरा चाहिँ this chowmein really stood out for me. I was not expecting this chowmein to be that good. त्यही भएर चाउमिनले गर्दाखेरि चाहिँ I gave 0.5 एक अलिकति धेरै। अनि फुड त it's okay छ, दाल मखनी चाहिँ अझै बेटर हुनसक्थ्यो because it is Punjabi restaurant, so dal makhani better हुनसक्थ्यो। अनि चाउमिनको चटनी पनि मन परेन मलाई, अनि चाउमिन चाहिँ मन पऱ्यो सादा। मजा लिँदै त लक्ष्मी,
मोजा
एउटा मात्र लिने, एउटा मात्र लिने। कस्तो तिमीहरू एउटै होइन?
सबैको छुट्टा छुट्टै हो।
हजुर हो।
के हो नाम?
लक्ष्मी श्रेष्ठ।
सब्सक्राइब गरिदिनु भन नि त, ल सब्सक्राइब गर्नु सबैले भन।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
ल ल ल लाउ, तिमी नि भन, एउटा मजा लिइदिन्छु लाउ।
ए लक्ष्मी,
लाइक सेयर
लाइक हानिदिनु, सब्सक्राइब हानिदिनु, सेयर हानिदिनु सबैले।
भन ल, उसको उसलाई देऊ न लक्ष्मी।
ब्ल्याक कि white?
White.
Thank you दिदी।
Welcome.
कति हो यसको?
Thank you दिदी, thank you दिदी।
Thank you. Bye bye guys. Bye bye. Bye. कता छ क्यामेरा? Bye bye bye.
Bye guys,
ओए यता पो फर्केछ। अनएक्सपेक्टेड मजा,
अनएक्सपेक्टेड मजा है। Thank you so much myself.
Rating चाहिँ 2.5 3 2.5 दिन्थेँ, 3 दिएँ किनभने चाउमिनले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ सर्भिसको कुरा गर्दाखेरि लक्ष्मीको भन्दा अलिकति क्वाइट अपोजिट छ मेरो। मलाई यस्तो लाग्यो कि हामीलाई अलिकति चिनेर मात्र अलिकति फ्रेन्डली भयो जस्तो लाग्यो, नत्र भए म यहाँ बस्दाखेरि अलिकति हेर्दाखेरि चाहिँ बहिनीहरू कि दिदीहरू हुनुहुँदो रहेछ। So it would be better if सोध्न आयो भने डिसेस मिठो लागिरहेको छ, केही एड गर्नुहुन्छ। अनि we also asked कि यहाँको सबैभन्दा फेमस के हो। I thought कि I will get some recommendation from them as well, किनकि एक्सपिरियन्स बेस्ड अब कोहीले मेरोमा आएर त्यस्तो सोध्यो भने I will probably give them suggestion, किनभने हामीलाई मलाई त केही पनि थाहा छैन नि त पन्जाबी फुडको। सो अलिकति सर्भिसमा त्यो पनि पर्छ। हामी आएको बेला हामीलाई सजेस्ट गर्नुमा चाहिँ I didn't think उहाँहरूले गर्नुभयो हामीलाई भनेर। अनि प्लस अलिकति टिस्युजहरू यहाँ यहाँ छ, यो लिन आउनु सबै पर्छ कि because it's lake side, अनि यहाँ त मेन भनेको टुरिस्ट नै आउने हो। सो यो कुरामा ध्यान गर्नुपर्छ। सो सर्भिस चाहिँ अलिकति यस्तो यस्तो नै छ, फुड चाहिँ ओके नै छ, लोकेसन प्लेस राम्रै छ, ठिकै छ। त्यही भएर 2.5 3। Service could be much better यो ठाउँमा चाहिँ, I think so.
रसुले चाहिँ यहाँ कडा रिभ्यू दिइसक्यो होइन। Thank you so much Rasu for coming with me and giving the review. अब चाहिँ हामी यहाँ पे गर्नुपर्छ। कति आउँछ हाम्रो पेमेन्ट? रसुले पे गर्दैन, मै गर्छु। यस, 1500 2000को भित्र है। त्यति त आउनु पऱ्यो नि त होइन। अब हाम्रो यहाँ प्याकिङ पनि भइसक्यो होला। अब चाहिँ we will go pay गरेर कति पैसा हो अब। This is our packing guys. Dal makhani, बेलुका दाल बनाउनु परेन गाइस। हाम्रो चाहिँ बिल आयो 1545। Look at this. Masala dosa 355, idli sambar 395, dal makhani 325, butter roti 60, veg chowmein 275, Coke 95, water 40। Okay guys, मैले हजुरलाई प्राइस पनि भनिदिएँ लु।
Thank you.
Thank you. 30 वर्षबाट ओपन रहेछ यो चाहिँ।
हजुर।
So
So guys, this is the day two. मलाई चाहिँ मेरो बोयफ्रेन्डले दुईवटा तिनवटा रेस्टुरेन्ट जाऊ भनेर भनेर म चाहिँ अर्को रेस्टुरेन्ट जान लागेँ। चाहेन चाहेर लक्ष्मी रक्सीलाई लिएर आएर, किनभने म प्यासेन्जर प्रिन्सेस, मैले आउन।
मेरो डाइलग यही हो गाइज, रसीले भनिदिइहाल्यो होइन। अब चाहिँ हामी नम्बर 2 रेस्टुरेन्ट जान्छौँ होइन। अब त्यो पोखरा फ्यामिली रेस्टुरेन्ट जुन चाहिँ छ, अँ, यहाँ भेटायो बल्ल तल त्यो सर्च गरेर के, जुन चाहिँ छ पृथ्वी चोकमा मेन हाइवेमा रहेछ, त्यही भएर हाइवेको हो जस्तो लाग्यो I think.
गुगल म्याप छ र त्यसको?
अब let's go there in 3, 2, 1. We are here guys. यो स्ट्रगल is real है, त्यही भएर हजुरले यहाँ सब्सक्राइब गर्नै पर्ने हुन्छ। यस्तो बाटो आयौँ हामी त, my God.
तिमी बस्न हो।
ओके, रसको हालत खराब भइसक्यो, खराब। गाइज, हामी आइपुग्यौँ, हाइवेमा रहेछ। ओ my God, यस्तो भिड आज। आउन त एउटा टास्कै भयो पो हाम्रो लागि त। I think I will go for this chicken momo, किनभने चिकन मोमो, ल चिकन मोमो है त, आज चिकन मोमो गर्नु पर्यो जस्तो। तिमी के खाने? कोक सोक खाने हो?
अँ, कोक खान्छु।
आन्टी, चिकन मोमो एउटा गरिदिनु न। अब थाली साली खान हुन्थ्यो तर आज हजुर, चिकन मोमो एउटा स्टिममा।
केही छ?
कोक खान्छ र त? कोक एउटा। त्यति गरिदिनु। हामी चाहिँ यहाँ फ्यानको माथि, कता फ्यानको माथि यसरी बसेको छौँ, किनभने उतापट्टि बस्ने प्लान थियो तर उता फ्यान नरहेछ। सो यहाँ बस्छौँ किनभने यस्तो गर्मी हो, my God. अब फेरि बल्ल कति 12 कति बज्यो नि त, अनि it's quite गर्मी। माइक कनेक्ट गरेर बोलौँ क्या भिडियोमा।
Hello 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 hello, mic testing, mic testing साथीहरू। सो मैले चाहिँ अर्डर गरेको छु chicken momo and Rasu is here. हामी चाहिँ अगाडि पछाडि यसरी बस्थ्यौँ, तर यहाँ अगाडि यो बस्ने चाहिँ अलिक अप्ठ्यारो पाऱ्यो कि, अनि त्यही भएर चाहिँ म यहाँ रससँग टाँसेर बसिरहेको गर्मीमा पनि। सो यहाँको रिभ्यू चाहिँ के के आएको थियो म पढेर सुनाउँछु हजुरहरूलाई। एज I said, सबैको आफ्नो रिभ्यू होइन। यहाँ चाहिँ यो यसको रेटिङ चाहिँ 2.7 छ कि होइन, अलिकति लो रेटै छ यसको चाहिँ होइन। अनि रेट आएको थियो वर्स्ट फुड एभर, अनि food not fresh, over price, even momo अचार replace with ketchup. Let's see है त। अब मैले चाहिँ मोमो अचार, मतलब मोमो अर्डर गरेको छु, मोमो अचार आउँछ कि केचप आउँछ, let's see. Wasn't worth it all. The food tastes so bad that I genuinely wanted to throw it away. It's kinda expensive. अब यो त मेन हाइवेको नि भयो नि त, त्यही भएर मान्छेहरूले त हाइवेमा रोकेपछि त अलि राम्रै खाम भनेर चाहिँ सोच्नुहुन्छ obviously. Paratha, rajma and curd is good. अब कसैले गुड भन्नुभएको छ होइन, कसैले ब्याड भन्नुभएको छ। Food wasn't good as much the price set होइन, प्राइस अनुसार फुड गुड थिएन। Food cooked in the morning should not be sold till the midnight. Quite bad experience, hope you improve in days भनेर नि आएको छ। That means अब प्राइस अनुसारको फुड छैन भनेर चाहिँ चार पाँचजना मान्छेहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। सो let's see होइन, सी the price है कति छ। मैले चिकन मोमो स्टिममा अर्डर गरेको 150 rupees, 150 chicken momo ठिकै हो, नाइस। किनभने उता है, उता पनि त्यस्तै त हो प्राइस, 150 चिकन मोमो ठिकै हो नि त है। यहाँको चाउमिन के चाउमिनको कता चाउमिन, भेज चाउमिन 120, हिजो हामीले 275को खाएको है। हेर्नु 120को पनि भेज चाउमिन हुन्छ, जुन चाहिँ मिठो हुन्छ फेरि होइन। अब यहाँको चिकन मोमो कस्तो हुन्छ let's see. यहाँ चाहिँ धेरैजना मान्छेहरूले चाहिँ थाली खानुहुन्छ because यो हाइवे हो। एन्ड अहिले पनि कति बज्यो भन्नु न, 12:42, थाली खाने बेला भएको छ। तर I don't want to eat भात, त्यही भएर नत्र थाली खाएर खाइदिन्थेँ नत्र। म प्राइसको कुरा गर्नु पर्दाखेरि खाजा सेट, चिकन खाजा सेट 500, मटन खाजा सेट 600, फिस खाजा सेट 450, झिर 250, rice veg thali set 300, chicken thali set 450, mutton thali set 600, ढिँडो 700, फिस खाना 600। यो पनि ठिक छ, प्राइस त त्यस्तो ओभर एक्सपेन्सिभ चाहिँ लागेन है। सो गाइज, हाम्रो चाहिँ चिकन मोमो आयो, लुक एट this. अब रस र मैले खान्छौँ। यो फर्स्ट इम्प्रेसन यो मोमोको डिजाइन। ल खान, टेस्ट एउटा त टेस्ट गर्नुपर्छ क्या त अहिले। म पहिला ट्राई गर्छु है त। अलिक प्ल्यात रोक्नु है, राम्रो वाला खाऊँ न। चटनी स्पाइसी रहेछ, ठिकै छ, not that bad. Momo चाहिँ टेस्ट गरौँ है पहिला सुरु।
चटनीले चाहिँ मिठो गराएको रहेछ।
2 out of 10।
खासै वाउ छैन मोमो त। अब किन यस्तो कालो भयो यो मोमो? चिकन मोमो नि बफ जस्तो है।
मैले त्यही भन्नु लागेको थिएँ क्या, अलिक त्यो ओइली पनि ओइली प्लस त्यो टेस्ट त्यो तेलको हो क्या हो, अलिकति कस्तो भ्वास्स कि भ्वास्स आइरहेको छ मलाई चाहिँ। चटनीले चाहिँ अलिकति बेटर गराएको, नत्र भए खाना चाहिँ अलिकति
मोमो नि एकदमै प्ल्यात्त पुलुत्त, अब हेर्नु न है, एकदम प्ल्यात्त।
ओभर कुक।
ओभरकुक।
किमा पनि थोरै लाग्यो हेर न यसमा, यसमा झन् किमै छैन।
त्यसमा चाहिँ केमा छैन, कुनैमा छ कुनैमा छैन है।
कुनैमा चाहिँ ठिकैको छ, कुनैमा चाहिँ किमै छैन। अलिक ओइली पनि लाग्यो मलाई त अलिकति, तर अनि तेलको पनि वास्ता बास्ना किन,
यही त फुल खानु होला मैले उस्तो पनि।
तर not that त्यस्तो ब्याड।
त्यस्तो ब्याड छैन,
हल्का इम्प्रुभमेन्ट आयो भने चाहिँ it will be good है। अलिकति
जस्तै यो ओभरकुक्ड हुनु भएन।
तेलमा पनि अलिकति
पानी खोलिदेऊ न मलाई।
तर ठिकै छ, योभन्दा पनि ब्याड खाएको छु क्या मैले, राम्रै रेस्टुरेन्टको ब्याड खाइरहेको छु।
यहाँ हाइवेमा यतिको त ठिक हो, नाइस हो हाइवेमा यतिको त।
त्योभन्दा नि ब्याड खाइरहेको छु मैले, कति राम्रो लेक साइडकै रेस्टुरेन्टहरूको कस्तो नमिठो मोमो पनि खाइरहेको छु योभन्दा पनि। So I think
worst review त हामी गयौँ के त्यो लेक साइडमा, कुन भन्न, पिज्जामा काँचो मासु, पिज्जामा काँचो मासु थियो त्यो वाला होइन, त्यो वाला रेस्टुरेन्टको त नाम चेन्ज भयो होइन कि,
oh my god, अँ है, त्यसमाथि के हो?
त्यो चेन्ज भएर मुस्ताङ पब भयो नि त अहिले। पहिला चाहिँ के थियो अरे, वान के हो थियो नि, त्योभन्दा अगाडि के थियो नाम मुस्ताङ पबमा, अहिले चाहिँ मुस्ताङ पब छ होइन, मुस्ताङ पब अहिले।
ए हो,
अनि त्योभन्दा अगाडि चाहिँ वान बार हो कि वान के हो समथिङ के छ क्या, पिज्जा अर्डर गरेको।
लिटरली मलाई त भएको, मलाई त
अनि पिज्जामा त मासु काँचो क्या, अनि बमिराउनु लाग्यो है हामीलाई त। ओ my God, dangerous भएको थियो त्यो एक्सपिरियन्स। पिज्जामा मासु काँचो खाँदाखेरि वा काँचो,
अब रेस्टुरेन्टहरूको पनि कति मिस्टेक कति के के भयो त्यो त भइहाल्छ, तर अब इम्प्रुभमेन्टको कुरा हो,
त्यो चाहिँ वर्स्ट रिभ्यू थियो होइन। अनि त्यसपछि त्यो पनि बन्द भयो क्या। किन बन्द भयो भन्दाखेरि त्यहाँ मिठो थिएन, त्यही भएर।
त्यसमा पनि फरक पर्छ है, त्यसमा पनि फरक पर्छ।
टेस्टमा पनि फरक पर्छ, तर चटनी चाहिँ मिठो लाग्यो। चटनी चाहिँ मिठो छ, चटनी मिठो छ, चटनी चाहिँ मिठो छ है साथीहरू।
चटनी चाहिँ मिठो छ है, चटनी चाहिँ मिठो छ भन्छु म भने। किमा चाहिँ थोरै हो, त्यही भएर फ्ल्याट भएको होला कि थिचेर बनाएर कि यसरी।
किमा चाहिँ अलिक थोरै छ, किमा थोरै छ नि, त्यही भएर मोमै फ्ल्याट भएको नि त खास। अनि ओभरकुक भयो।
किमा थोरै
ओके गाइस, अब let's rate है त यहाँ। सो सर्भिस त छिटै आयो मोमो होइन,
है, 5-10 मिनट, 10 मिनट्समा आयो।
5-10 मिनट्समै आयो मोमो चाहिँ। एन्ड किनभने अब गाडी कता कता रोकेर खाइरहेको हुन्छ नि त।
हाइवेमा भएपछि त त्यतिको त हुनै पऱ्यो नि।
सो सर्भिस राम्रो लाग्यो, मतलब त्यस्तो ऊ छैन, रस केही पनि छैन, किनभने यहाँ धेरै मान्छे नै हुनुहुन्न होइन। अनि अर्को भनेको फुड त ठिकै लाग्यो, खासै त्यस्तो भाउ लागेन मोमो। धेरै ओभरकुक भयो नि त, अनि किमा पनि थोरै छ नि, ओइली छ, नत्र चटनी चाहिँ मिठो छ है। 5मा I will rate 2.5। Okay. अनि अर्को भनेको चाहिँ प्राइस त मलाई रिजनेबल लाग्यो, एक्सपेन्सिभ लागेन। धेरैजनाले चाहिँ प्राइस अनुसारको फुड भएन भनेर भन्नुभएको थियो। त्यो त अरू अरू फुडमा होला क्या, क्वान्टिटी वाइज हुन्छ नि, खाजा सेटहरू त्यस्तो त्यस्तो होला, तर मलाई खानाको प्राइस चाहिँ ठिकै लाग्यो। हाइवेमा त खानाको प्राइस
घटाउनु भयो, घटाएको हो कि है, घटाएको हो कि पछि।
350 400 कति भयो नि त। अब मेनुमा कति छ मैले त्यति हजुरलाई भनिदिइहालेँ होइन।
अनि हामी कोही नै होइन रेट गर्नको लागि त, जस्ट हामीले आफ्नो पर्सनल एक्सपिरियन्स मात्र रेट गर्ने हो। तपाईँलाई बढी लाग्न सक्छ, हामीलाई घटी लाग्न सक्छ, हामीलाई बढी तपाईँलाई घटी लाग्न सक्छ होइन, सेम पर्सनल पर्सपेक्टिभको हो।
रिभ्यू त जस्तो त भन्ने छैनौँ हामीले कि यस्तो खाना साथ फ्याँक्न मन लाग्यो रिभ्यू थियो नि त।
कि त्यही भएर त्यस्तो पर्सनली नलिनु होला है, हाम्रो रेस्टुरेन्टको कसैले हेरे पनि होइन, जस्ट it's कस्टमरको फिडब्याक।
गाइस हाम्रो टोटल 150 प्लस यो पानीको चाहिँ 30 कति होला, 180 आउँछ है।
रेट गर्न इजी छ तर अब चलाउन गाह्रो है, मान्छेलाई रन गर्न चाहिँ गाह्रै छ, मान्छेलाई रेट गर्न चाहिँ सजिलो छ, किनकि we are also business.
रन गर्न गाह्रो हुन्छ नि त, अब फ्यामिली बिजनेस हुन्छ होइन, त्यही भएर आफूलाई पनि के पनि भन्नै मलाई त्यो भएर भन्न पनि अब होइन त्यस्तो फिल चाहिँ हुन्छ कि होइन, किनभने अरूको बिजनेस हो नि त, त्यही भएर कसैलाई केही नराम्रो केही पनि भन्दैनौँ, जस्ट टेस्ट हिसाबले हो, नत्र चाहिँ अरू सबै राम्रो छ, एम्बियन्सहरू सबै राम्रो छ, हाइवेमै हो क्या अरे मेन होइन, मेन भनेको मान्छेहरू ठ्याक्क रोकेर खाना खाएर आउनु सक्नुहुन्छ।
त्यो सबै त्यो मान्छे तर मान्छेहरूको त्यो अरूहरूको रिभ्यू अनुसारको त्यति ब्याडै पनि त वान टाइम आउन लायक छ।
त्यस्तो ब्याड चाहिँ छैन रिभ्यू अनुसार, मलाई चाहिँ ठिकै लाग्यो।
कहिलेकाहीँ यहाँ बाटोमा हामीलाई कतै जानु पऱ्यो भने के त्यो बाटो पर्दैन, भगवान्ले कतै जुगाएर अन the way पऱ्यो भने यहीँ आउँछौँ हामी, त्यही अभियसली
अब हामीलाई त कहिले नि यहाँ बाटै पर्दैन नि, अनि आउँछौँ हामी, यस हामी आउँछौँ, किनभने हामीले यहाँ भिडियो बनाएको छौँ। सो या त्यही नै हो, हजुर पनि अब यता पृथ्वी चोकतिर आउनुहुन्छ भने चाहिँ पोखरा फ्यामिली रेस्टुरेन्टमा आउनुहोला।
खतरा हो क्या हामी।
रेटिङ दिएर फ्रीमा प्रमोसन गरिदिएछौँ हो हामीले, तर हामीले बोलाउनु न। तर अलि अब चाहिँ अलि 5 स्टार रेस्टुरेन्ट एन्ड होटल्सहरूकोबाट चाहिँ आउनु पऱ्यो हामीलाई इन्भाइट। यो भ्लग म यतैतिर एन्ड गर्न चाहेँ। मलाई यस्तो यस्तो भिडियो बनाउन रमाइलो लाग्छ, त्यही भएर हजुरलाई कस्तो भिडियो हेर्न चाहन्छु अझै यस्तो यस्तो बनाउनु, अझै अझै अरू अरू वर्स्ट रिभ्यूमा जानु न, सो that हामीलाई थाहा होस् वर्स्ट हो कि होइन भनेर भन्नुहुन्छ भने पार्ट 2 आउँछ, नो प्रब्लम होइन, पार्ट 2 पनि गर्न सक्छु। अनि अर्को भनेको चाहिँ 5 स्टार रिभ्युड रेस्टुरेन्ट र होटेलमा गएर बनाउनु भनेर भन्नुहुन्छ भने चाहिँ हजुरले हामीलाई स्पोन्सर गर्नु होला होइन, इन्भाइट गर्नु होला, अनि हामी आउन सक्छौँ, हजुरको फुडहरू रिभ्यू गर्न आउन सक्छौँ, no problem, we can do that होइन। हामीलाई त्यस्तो पैसा चाहिएको छैन, जस्ट हामी आउन सक्छौँ भिडियो बनाउनको लागि, हजुरले इन्भाइट गर्नु न। म चाहिँ प्यासेन्जर प्रिन्सेस हो, किनभने मैले चाहिँ स्कुटर केही पनि चलाउँदिनँ होइन, रसुले चलाउँछ, मलाई चलाउन पनि डर लाग्छ। अब म चाहिँ फ्युचर प्लान गर्दैछु गाडी डाइरेक्ट गाडी चलाउने। अब गाडी फ्युचरमा किनिहालेँ भने होइन, फर्स्ट कार किनिहालेँ भने यो मेरो क्लिप राखिदिनु होला होइन, मेरो सपना हो, तर सपना अहिले त पुरा गर्न सक्दिनँ, तर 4-5 वर्षमा सकिएला नि लु, त्योभन्दा अगाडि सक्यो भने पनि सक्दिनँ होला, तर त्योभन्दा अगाडि। ऊ दाइ दाइ हेलो, ऊ विकास दाइ भेटेर। ओके गाइस बाई। इबु बिरामी छ इबु, नमस्ते।
मलाई त कसम फुड पोइजनिङ पनि भएको थियो कति रेस्टुरेन्टहरूमा त काठमाडौँमा कुनै फुड खाएर आएर। ए के अरे त्यो काठमाडौँको के ओबाट आउँछ है, ओसिस हो कि ओजमो हो कि के भन्ने ठाउँमा, ओजमो कि ड्रिङ्क्स पनि केही गरेको होइन, हुक्का पनि केही खाएको होइन, जस्ट फुड खाएको अनि भमिट आएको के त्यहीको टोइलेटमा वाक्यको वाक्य भएको म त।
ओजमो
अनि बिल आएको 10,000, 5-6 जनाको 10,000 बिल आएको कि दरबारमार्गको रेस्टुरेन्ट के अरे रेस्टुरेन्ट हो कि ओबाट आउँछ गाइज होइन।
बस्न
अनि मैले नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ, एकदमै महँगो रेस्टुरेन्ट।
ओजोन
ओजोन होइन त्यो त यहीँ भयो नि, छ नि एउटा काठमाडौँको दरबारमार्गमा छ कि होइन।
ए काठमाडौँमा
अनि के भन्छ अरे क्लब होइन कि रेस्टुरेन्ट एन्ड बार टाइप्सको 10,000 कति बिल आएको थियो, 10-11 हजार थियो, कोही पनि अगाएको थिएन, लिटरली कोही पनि अगाएको थिएन, 10-11 ब्याक के म नर्सिङ पढ्ने बेला।
क्लब त होइन,
अनि त्यहाँबाट म त वाक्यको वाक्य भएको कि त्यहीको वासरुममा के। अनि त्यस्तो हुन्छ नि त कसैको फुड के है, मेन भनेको फुड पोइजनिङ नभओस्, पेट खराब नहोस् हो कि फुडले त। के थियो यार त्यो रेस्टुरेन्टको त, म त हेर्नै मन लाग्यो यार, म आफैले बिर्सेँ कि नाम। तिमीले कति रेट गरेको त नि मोमोलाई?
मोमोलाई फाइभमा म नि 2 नै हो, किनभने योभन्दा बेस्ट मोमो खाएको नि त मैले। अब 2 किन गरेको भनेर त हजुरलाई हेर्दै थाहा हुन्छ, प्लस टेस्ट पनि भन्यो नि त। किमै छैन कि खासै धेरै, यति छ किमा।
ए यो के अब भनौँ कि नभनौँ चाहिँ यो के अक्टेभमा 10-11 हजार बिल आएको थियो।
अँ
त्यहाँको फुडले चाहिँ मलाई, मेरो फेरि कोही साथीले पनि भएन कि, अन्य मलाई मात्र भयो कि, त्यही फुड खाएको मलाई मात्र भएको कि, मेरो साथीहरूलाई चाहिँ भएको होइन, फेरि मलाई मात्र भएको त्यो फुडले।
हो र। अँ
त्यो हुन्छ कति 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 बेला त्यही फुडले तिमीलाई हुँदैन मलाई हुन्छ त्यस्तै।
गाइज हामी यहाँ चाहिँ यस्तो बाटोमा मान्छेहरू हिँडेको हेर्दै थियौँ होइन, अनि अन्त फोरेनर्सहरू के एउटा लाइक ब्रा अनि हाफ प्यान्ट मात्रै लाएर हिँड्नु भएको कि होइन, अनि कस्तो राम्रो देखेको क्या है गोरेनीहरू फोरेनर्सहरू होइन, जे लाए पनि राम्रो देखिने क्या, नर्मल लुगा लायो भने राम्रो देखिन्छ क्या होइन, त्यस्तो एप्रिसिएट लाग्ने वा कस्तो राम्रो लाग्ने क्या हामीलाई त होइन। त्यही ठाउँमा नेपालीले ब्रा र प्यान्ट लाएर हिँडेको भए ब्रालेट के, ब्रा होइन bralette ए भनेर पछाडि पछाडि आएर गिजाउने त्यस्तो हुन्छ कि।
I suppose I सुन न, हामी नेपालमा गोरा गोरिनीहरू सुन न, नेपालमा सुन न, नेपालमा सुन न, नेपालमा गोरा गोरिनीहरू नर्मल लुगा लगायो भने हामी विदेशमा गयो भने हामी त एकदमै के दामी दामी लुगा लगाएको
I don't like this at all. यो नामर्द केटाहरू हुन्छ नि, I just hate them. उनीहरूलाई त्यही त्यो हुन्छ नि, त्यो के भन्छ यस्तो यस्तो लुगाहरू नै कस्तो राम्रो लाउने हुन्छ नि त उनीहरूलाई त, नर्मल लुगा नै उनीहरूलाई त राम्रो बनाइन्छ जस्तो लाग्ने कि। हामी विदेश गयो भने चाहिँ हामी त राम्रो राम्रो देख्नुपर्छ भन्ने हुन्छ। तर म अब पछि कतै गयो भने चाहिँ म एकदमै चिल पारामा त्यस्तो एकदमै ड्रेसअप त्यस्तो गर्दिनँ, एकदमै रिल्याक्स त्यस्तो गर्छु होइन। अब I don't know कहिले जान्छु।
लेक साइड पनि कस्तो आनन्दकै अब यो अहिले अब यो बजेको वेदरमा हाफ लाएर चट्ट लाएर सर्ट्स मजाले होइन, अब ब्रालेट लाएर आनन्दले हिँड्न पनि लाइक कस्तो लाग्ने कि होइन। अभियसली
सेम कपडा चाहिँ यहाँ नेपालमा लाउन सकिन्न, जुन चाहिँ बाहिर लाउन सकिन्छ।
न त भाइब त छ नि त दरबारले त होइन, यस्तो गर्मीमा बाइलेट छ के अरे फेवालेटको है।
यहाँ चाहिँ नेपालमा भाइब छ गर्मीमा, अघि ब्रालेट हाफ प्यान्ट त्यसरी लाउनु सक्छ, तर अब त्यो मान्छेको नजरियाले गर्दा नै लाउन सकिन्न कि यहाँ नेपालमा। त्यो भएर बाहिर जाँदाखेरि त म पोस्ट हाल्छु नेपालमा लाउन नपाएको लुगा यहाँ लाउँदै भनेर। लु